जीवन भनेको के हो भन्दाखेरि खालि बिहान उठेर घरको काम गरेर रोटी खाना भोजन प्रसाद बनाएर घर परिवारलाई हेरेर नोकरी चाकरी गरेर कार्य व्यवसाय गरेर आफ्नो जीवन बिताउनलाई जीवन भनेको छैन। भगवत प्राप्ति गर्ने मुख्य लक्ष्यलाई जीवन भनेको छ। किनकि श्रीमद् भागवत महापुराणमा पनि 88,000 ऋषिहरूले यही प्रश्न गर्नुभयो, कृष्ण प्राप्तिकरम शाश्वत साधनम तत्वदाधुन। हामीले जीवनमा धेरै कार्य गरौँ, धेरै तपस्या गरौँ, तर भगवान कृष्णको दर्शन गर्न सकेनौँ। त्यही भएर हे प्रभु, अब यस्तो राम्रो कथा सुनाइदिनुहोस् जसको सुन्ने बित्तिकै मेरो जीवनमा कृष्ण प्राप्ति होस्, कृष्णको दर्शन होस्, भगवानको दर्शन होस्। महाराज जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। सर्वप्रथम परमात्मा सच्चिदानंद आनन्दगंध भगवान श्री कृष्णचन्द्र रमण बिहारी शनि बिहारी कुंज बिहारी बांके बिहारी श्रीको चरणमा नमन वन्दन स्मरण गर्दै भगवानको दिव्य छविलाई आफ्नो हृदयमा विराजमान गर्दै श्री ऐतिहासिक श्री गण्डकी शतशय कुण्डीय गायत्री कोटि होम विराट ज्ञान महायज्ञमा स्थापित सबै देवतागण देवीगण नर र नारायणको मिलन गराउनका लागि आफ्नो वाणीले हामीलाई उपदेश सुनाउँदै पाल्नुभएका आदरणीय वन्दनीय चैतन्य कृष्ण महाप्रभुजीलाई नमन वन्दन गर्दै दिव्य यज्ञको संकल्पकर्ता बाल योगेश्वर विजय श्री कृष्ण मूर्तिज्यूलाई धेरै धेरै साधुवाद, धन्यवाद। हजुरहरू यहाँ सबै आउनुभएका सबै भक्तहरूलाई मेरो जय श्री कृष्ण। एकचोटि भन्नु त जय श्री कृष्ण।
जय श्री कृष्ण।
भगवान श्री कृष्णले वृन्दावनमा बाँसुरी बजाउँदै रात्रिको 12 बजे रासलीला गर्दै भगवान श्री कृष्णले आफ्नो भक्तहरूलाई आनन्दित बनाउनु भएको थियो। त्यस्तै यहाँ यो दिव्य स्थानमा शतशय कुण्डीय महायज्ञमा हजुरहरू पनि दिव्य अमृत वर्षाको श्रवण गरेर आफ्नो जीवनलाई आनन्दमय, उमङ्गमय, मङ्गलमय बनाउँदै हुनुहुँदछ। हामी कति भाग्यशाली, भगवत प्राप्ति कृष्ण प्राप्तिको लागि हो। तर हामीले हाम्रो जीवन यता र उता गर्दै समय व्यतीत गरिरहेका छौँ महाराज। किनकि यो संसार क्षणभङ्गुर हो। यो क्षणभङ्गुर संसारमा कोही पनि स्थापित हमेसाको लागि हुँदैन। एक दिन विस्थापित हुन पर्छ, समाप्त हुन पर्छ। यो जीवनलाई असार मानेर, यो संसारलाई असार मानेर निरन्तर प्रभु भजनमा आफ्नो जीवनलाई लगाएर आफ्नो जीवनलाई सफल बनाउन पर्छ सज्जन, नत्र भने अन्तमा पछ्ताउन पर्नेछ। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन।
मेरो मेरो भन्छन् सबै, मेरो केही छैन।
मेरो मेरो भन्छन् सबै, मेरो केही छैन।
मेरो मेरो भन्छौँ सबै, मेरो केही छैन।
एक्लै आउनु एक्लै जानु लानु केही छैन। यो जीवन भनेको के हो? हे राम हे राम संसार गुलियो,
हे राम हे राम संसार गुलियो।
रामको नाम जप्नु थियो अन्तै भोलि। भोलिएको छ कि छैन ल भन्नु त? बोलिए बालकृष्ण लालको श्री।
जय जय।
यज्ञ नारायण भगवानको बाल योगेश्वर विजय श्री कृष्णमूर्तिजीको।
जय।
जीवन भनेको के हो भन्दाखेरि खालि बिहान उठेर घरको काम गरेर रोटी खाना भोजन प्रसाद बनाएर घर परिवारलाई हेरेर नोकरी चाकरी गरेर कार्य व्यवसाय गरेर आफ्नो जीवन बिताउनलाई जीवन भनेको छैन। भगवत प्राप्ति गर्ने मुख्य लक्ष्यलाई जीवन भनेको छ। किनकि श्रीमद् भागवत महापुराणमा पनि 88,000 ऋषिहरूले यही प्रश्न गर्नुभयो, कृष्ण प्राप्तिकरम शाश्वत साधनम तत्वदाधुन। हामीले जीवनमा धेरै कार्य गऱ्यौँ, धेरै तपस्या गऱ्यौँ, तर भगवान कृष्णको दर्शन गर्न सकेनौँ। त्यही भएर हे प्रभु, अब यस्तो राम्रो कथा सुनाइदिनुहोस् जसको सुन्ने बित्तिकै मेरो जीवनमा कृष्ण प्राप्ति होस्, कृष्णको दर्शन होस्, भगवानको दर्शन होस्। महाराज, हजुरहरूले चाहनुहुन्छ कि चाहनुहुन्न कृष्णको दर्शन गर्नलाई? भन्नु त, भन्नु न, जय श्री कृष्ण, जोडसित भन्नु। एकचोटि के भयो भन्दाखेरि अर्जुनजी महाराज भगवान श्री कृष्ण भगवानसँग मिल्नको लागि द्वारका पधार्नुभयो। जब अर्जुनजी महाराज द्वारका पधार्नुभयो, द्वारका पधारेपछि द्वारकापति भगवान श्री कृष्ण आफ्नो पटरानी मुख्य रुक्मणीसँग कुरा गर्नुहुन्छ। हे रुक्मणी, तिमीले केही आवाज सुन्दैछौ? रुक्मणी देवी भन्नुहुन्छ, होइन भगवान, मैले त केही सुनेकै छैन। अलि ध्यान दिएर सुन्नु होला है, धेरै राम्रो यो एकदम सानो कथा हो। भगवान कृष्णले जब भन्नुभयो तिमीले केही आवाज सुने छैनौ, रुक्मणीजी माताले भन्नुभयो, होइन भगवान, मैले त केही सुनेको छैन। हेर न, अर्जुन हामीलाई भेट गर्न आएको थियो, आएर जलपान गरेर विश्राम गर्दैछन्। विश्राम गर्दा पनि उसले मलाई याद गरिरहेको छ। बोले विश्राम गर्दा पनि हजुरलाई याद गरिरहेको छ? बोले हँ, विश्राम गर्दा पनि मलाई पुकारिरहेको छ, बोलाइरहेको छ। रुक्मणीजी आमाले भन्नुभयो, माताले भन्नुभयो, हे भगवान, अहिले रात्रिको 1 बजिरहेको छ, रात्रिको 1 बजे पनि अर्जुनले हजुरलाई याद गरिरहेको छन्। बोले हँ, उहाँ मेरो नाम जपिरहेको छ अर्जुनले। होइन हजुर, म त पत्याउँदिनँ भनेर रुक्मणी देवीले जब भन्नुभयो, कृष्ण रुक्मणीलाई लिएर जहाँ अर्जुनजी महाराज विश्राम गर्नुभएको थियो वहाँ गएर दर्शन गराउनु भयो। अर्जुनजी महाराज हमेसा कृष्ण भगवानको याद गरिराख्नुहुन्छ हजुर, हमेसा भगवानको कीर्तन गरिराख्नुहुन्छ, नाम जपिराख्नुहुन्छ। अर्जुन सुतिराख्नु भएछ, तर उहाँको मनबाट आवाज आइरहेको छ, आवाज गुनगुनाइरहेको छ, तर अर्जुन निन्द्रामा छन्। भगवान श्री कृष्णले ध्यानसित हेर्नुभयो। एकचोटि भन्नु त जय श्री कृष्ण। अर्जुनजी सुतिराख्नु भएछ, मुखबाट सपनामा बोले झैँ कृष्णलाई याद गरिराख्नु भएछ, मनबाट धक धकको आवाज आइरहेछ, उस धक ल भन्नु त, कौनो नाम गरे? जोरसित भन्नु। के भन्नु न, दुईटा हात उठाएर। कृष्ण हे, कृष्ण हे, कृष्ण हे, कृष्ण हे। कन्हैया भगवान कृष्ण भन्नुहुन्छ, अरे रुक्मणी, अब त सुन्यौ होला नि, किनकि अर्जुनको रोम प्रति रोमबाट, अङ्ग अङ्गबाट भगवान मेरो नाम निकाल्दैछ, बोलाउँदैछ, पुकार्दैछ, याद गर्दैछ, सुमिरन गर्दैछ, स्मरण गर्दैछ। मान्छेहरू त बिहान र साँझ नाम लिन पनि भ्याउँदैनन्, तर अर्जुन मेरो भक्तले सुत्दाखेरि पनि, निन्द्रामा पनि।
अत्यन्त आदरणीय परम पूज्य परम वन्दनीय, जो 22-25 वर्ष जम्मू कश्मीरमा बसेर गौ माताको सेवा, गुरुकुलमको सेवा र ठुलो आश्रम निर्माण गरेर जम्मू कश्मीरको त्यो सुन्दर प्रकृतिको छटाभित्र सनातन धर्मको सुन्दर सेवा र धर्म संस्कृतिको जगेर्नाका निम्ति अगाडि बढ्नुहुने नेपालका सन्तति, नेपालका छोरा श्रद्धेय आदरणीय आदियोगी गौतम स्वामीज्यूलाई सबैजनाले जोरदार तालीले स्वागत गरिदिनुहोला।